कोरीको होटेलहरू यस्तो छ। स्वर्ग हेर्ने गाइस, स्वर्ग। Hello, good morning Kori everyone, के छ खबर? आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। म चाहिँ आज कोरीको डाँडामा छु। सो अहिले बिहान भइसकेको छ। अब चाहिँ फाइनली रेडी भएर हामी चाहिँ अब माथि डाँडामा गएर भ्यू हेर्नेछौँ। सो भ्यू चाहिँ यहाँबाट पनि देखिन्छ है। देख्नलाई चाहिँ मेरो ब्याक साइडमा भ्यू छ। हेर्ने हो स्वर्ग, हेर्ने हो, हेर्ने हो, हेर्ने भए हेर्नुहोस्। वाह, यति नजिक देखिन्छ नि यो हिमाल। सो दामी घाम उडाउँदैछ बिस्तारै। हामी आफ्नो डेस्टिनेसनतर्फ अगाडि बढिरहेका छौँ भने यतातिर हामी देख्न सक्छौँ हिमालहरू। हिमाल। हामी बसेको होटेल चाहिँ यो हो, आइसफल होटेल हो। सो अब यहाँबाट हामी हाम्रो डेस्टिनेसनतर्फ अगाडि बढिरहेका छौँ। हाम्रो गणेश सर अगाडिहरू
लास्ट चिसो छ।
पनि हुनुहुन्छ।
होइन कि मलाई चाहिँ जाडो भएको हुनाले तपाईँ चाहिँ पुरा फोटोको लागि त्यस्तो जाडो पनि सहन सकिन्छ।
हामी चाहिँ अहिले एकदम हाइटमा आइसकेका छौँ। एकदम रमाइलो भइरहेको छ, मजा भइरहेको छ है। सोचेको पनि थिएन लाइफमा यस्तो ठाउँमा आउँछु भनेर, घुम्छु भनेर, र यो यस्तो भ्यू यति नजिकबाट हेर्न सक्छु भनेर सो मैले अहिलेसम्म सोचेको पनि थिएन। सो देख्न पाइयो एकदम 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 हर्टली नै होइन, मनदेखि नै यति ह्याप्पी कि, यति ह्याप्पी कि, कति ह्याप्पी ह्याप्पी। वा, यसो यो हिमाल हेर्नलाई, यो भ्यू हेर्नलाई चाहिँ
गीत गाउँछु जुन प्रेम गीत
हिमालै हिमालहरू।
जगमा पनि।
स्वर्ग हेर्ने गाइस, स्वर्ग। अहिले हामी चाहिँ कोरीमा छौँ। हिजो साँझ चाहिँ हामी कोरी आएर बसेका थियौँ भने बिहानै उठेर हामी चाहिँ यहाँको भ्यूहरू, दृश्यहरू अवलोकन गर्नको लागि यति माथि डाँडामा आएका छौँ। कोरीबाट देखिने भ्यू भनेको यो हो। सोचेको पनि थिएन कि 1% पनि सोचेको थिएन कि मैले यति राम्रो भ्यू कोरी आएर देख्छु भनेर मैले सोचेको थिएन। तर वास्तवमै लक्की भन्नुपर्छ है। यस्तो राम्रो यो हिमाल चाहिँ टाढाबाट चाहिँ देखेको थिएँ, तर यति नजिकबाट चाहिँ फर्स्ट टाइम मैले देखेको हो।
गुड मर्निङ, हामी छौँ अहिले यहाँ कोरी डाँडामा छौँ। तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि हिम श्रृङ्खला देख्न सक्नुहुन्छ, सेतै सेतै लट्रम्म एकदम सेतो हिमाल देख्न सक्नुहुन्छ।
ल बाटो पनि राख्दै गरौँ न।
त्यो चाहिँ माछापुच्छ्रे पर्छ अनि यता अन्नपूर्ण। हामी चाहिँ हिमालयन रेन्जमा छौँ। अहिले हामी चाहिँ समुद्र सतहदेखि 4000 मिटरको हाइटमा हामी छौँ होइन। अनि रमाइलो छ जोस् यहाँ, मलाई चाहिँ रमाइलो लाग्यो। आउनुहोस् यहाँ घुम्नलाई, धेरै रमाइलो छ।
यता आउनु। मेरो साथीहरू चाहिँ उहाँ, अनि एकजना साथी चाहिँ ऊ तल, अनि उनीहरू चाहिँ सिधै तल जाऊँ भन्दै थिए कि, अनि म चाहिँ मेरो बल जबरजस्तीले यो पारीको डाँडासम्म जाऊँ भनेर आएको। म यतातिर एक्लै छु। यहाँनिर ढुङ्गै ढुङ्गा छ नि त, हो यो ढुङ्गा भएको डाँडामा जाने भनेर म यता आएको। यहाँबाट यति माथि हिमालहरू स्पष्ट देख्न सकिन्छ। दामी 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 भ्यू छ। ओ आइरहेको छ है साथी, एउटा साथी चाहिँ मेरो आइरहेको छ यतातिर, कोही त्यता तल झर्दैछन्। साँच्चीकै नेपाल स्वर्ग नै छ है, स्वर्ग छ। रमाइलो छ है साथीहरू, रमाइलो छ। कति रमाइलो रमाइलो।
म त बिस्तारै आउँछु के अरे।
धेरै बिस्तारै होइन नि फेरि।
अँ ठिक्क ठिक्क बिस्तारै। यता हेर्नु,
झन्डै
लड्ला है लड्ला। त्यहाँ गिटारलाई चाहिँ के हुनु भएन है।
हो, अब हामी फर्केको है भ्यूहरू हेरेर। अब जाने हो, ब्रेकफास्ट गर्ने हो, अनि फेरि ताजातर्फ जाने हो। हो कि होइन गणेश सर? हो। एकचोटि उता हेरिदिनु न,
Hi guys, hi.
रमाइलो भइरहेछ नि।
एकदम।
ल हामी चाहिँ अब कोरीबाट ब्रेकफास्ट गरेर है घुमेर अब कोरीलाई बाई बाई गर्नुपर्ने हुन्छ। हामी बसेको होटल चाहिँ यो आइसफल होटल हो। यो होटललाई बाई बाई गर्दै अब हामी चाहिँ लाग्दैछौँ सिक्लेसतर्फ। अब हामी आज सिक्लेस होइन, सिक्लेस हुँदै चाहिँ पोखरा फर्कने हाम्रो प्लानिङ छ। सो कोरीको बसाइ यति नै रह्यो। जाँदा जाँदै यो चाहिँ कोरीको view. Bye bye Kori, bye bye. अब जे होस् रमाइलो भयो, इन्जोय भयो है। अब जानुपर्ने हुन्छ। यस्तो राम्रो ठाउँ छोडेर जाने मन त थिएन, तर के गर्नु, जानै पर्ने हुन्छ। बाई बाई कोरी, मिठो सम्झना छ कोरी, मेरो दिलमा बसेको छ कोरी है। जति हेरे पनि नथाक्ने यो आँखा, यो हिमाल। घुम्न मन पराउने साथीहरू हुनुहुन्छ भने कोरी एकचोटि आउन चाहिँ नभुल्नु होला है। धेरै नै राम्रो छ कोरी। यतातिर देखिएको हिमाल अनि यतातिर देखिएको यो चाहिँ कोरीको होटेलहरू है। कोरी यस्तो छ है साथीहरू, हेर्न सक्नुहुन्छ। कोरीको होटेलहरू यस्तो छ। यो डाँडादेखि उतातिर पनि एउटा होटेल छ है, 3-4वटा होटेलहरू छ यहाँ। अनि यहाँबाट चाहिँ हामीले यति राम्रो भ्यूहरू हेर्न सक्छौँ। यही नै हो कोरी, सो दामी छ। सिक्लेस जाने हो तपाईँहरू?
हजुर,
ए कहिले आउनुभयो कोरी?
हिजो
हिजो। कहाँ होगुबाट आउनुभयो? होगु कपुचे, कपुचे पुगेर आउनुभयो?
पुगेन अस्ति रात।
हामी कपुचे पुगेर कोरी आइपुगेको हिजो। हजुर, हाम्रो यात्रा कोरीदेखि सिक्लेसतर्फको छ। अगाडि राम सर हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि छु। कोरी ट्रेक गर्न चाहनुहुन्छ भने, यदि ताजाको बाटो आउँदै हुनुहुन्छ भने बाटो यही नै हो। र अर्को कुरा, होकुबाट आउँदै हुनुहुन्छ भने अर्को बाटो जो हामी हिजो आएका थियौँ। सो हामी जाँदैछौँ कोरीदेखि सिक्लेसतर्फ। हामी चाहिँ कोरीबाट अहिले यहाँ आइसकेका छौँ। अब हामीलाई तासा जानको लागि जम्मा 1 घन्टा लाग्छ भने अब यहाँबाट कोरी जानको लागि चाहिँ 5 घन्टा चाहिँ हिँड्नुपर्ने हुन्छ। सो 5 घन्टाको बाटो चाहिँ हामीले क्रस गरेर यहाँसम्म आइसकेका छौँ भने अब हामीलाई तासा जानको लागि जम्मा 1 घन्टा छ। अनि तासाबाट फेरि हाम्रो यात्रा सुरु हुनेछ सिक्लेसको लागि है। सो तासामा हामी चाहिँ अब केही खानेकुराहरू खाने सोच गरेर अगाडि सोध्नु त
अरे कोक छ रे।
कोक छ रे हो।
ल है,
ल यहाँ बसेर मजाले चिसो खानुपर्छ।
म डेटा तानेर त्यो काम पनि गर्दै गर्छु है। नेट पनि चल्ने रहेछ, बिचाराले विश्वास
यहाँबाट एनटिसी पनि काम गर्छ, राम्रै काम गर्छ है।
ठिकै।
ए अनि
एनसिएल भन्छ, एनटिसी अलिक राम्रो गर्छ।
एनटिसीले ए अनि
ल अब मेरो चार्ज गर्ने ठाउँ छ होला नि, चार्ज म
डाटाहरू चल्चाल्यो। हजुर, हजुर।
के अरे
राम्रै।
अब हामीलाई कोरी के अरे सिक्लेस पुग्न कति टाइम लाग्छ?
अब कतिको छ हिँडाइ, कस्तो छ?
राम्रो हिँड्छौँ हामी,
हो, राम्रो भयो त 3 घन्टा 4 घन्टाभित्र त पुग्छ।
10 बजे उताबाट हिँडेको, अहिले पुगिहाल्यो।
अझै 3-4 घन्टा लाग्छ।
ओह्रालै 2 घन्टा लाग्छ, अनि उकालो 1.5 घन्टा लाग्यो भने 3:30
यहाँ सुन्नु, कोरीबाट हामी 10:30मा हिँडेको, त्यो 12 बजे पुग्यौँ।
10:30मा हिँडेको भनेपछि त 11:30, 12:30, 12 ए पुग्छ कि 3 घन्टामा त कति छिटो हिँड्छ। मेरो बाबु त यहाँबाट 3 घन्टामा पुग्छ उहाँ।
ए हिँड्ने मान्छे चाहिँ लगभग नर्मल मान्छेहरू चाहिँ कसरी
नर्मल चाहिँ त्यही 3 3.5 बसाइ बस्यो भने चाहिँ हुन्छ नि त, लगातार कन्टिन्यू बिस्तारै हिँड्यो भने चाहिँ पुग्छ, 3 घन्टामा त पुग्छ होला।
बस्ने? ए त्यो खै के हो खाने मान्ने?
छैन, हेड छैन।
अरू कुनै भेट्ने।
हेड मसँग छैन, I don't have head. अहिले हामी तासामा छौँ। अब हामीलाई सिक्लेस जानको लागि चाहिँ लगभग 3 देखि 4 घन्टा लाग्छ, राम्रो हिँड्ने मान्छेलाई भन्नुभएको छ। सो अब हामी एकछिन यहाँ केही खानेकुराहरू खान्छौँ अनि त्यसपछि हामी सिक्लेसतिर जानेछौँ। ओके, ल हामी चाहिँ अब तासाबाट चाहिँ खाजा खाएर अब सिक्लेसतर्फ हिँड्दैछौँ। यो पारीको देखिएको गाउँ चाहिँ सिक्लेस हो, सिक्लेस गाउँ रहेको छ। अब हामीलाई यहाँबाट नजिकै देखिए तापनि वहाँ पुग्नलाई चाहिँ 3 देखि 4 घन्टा लाग्नेछ। सो केटाहरू अगाडि हिँडिसकेका छन्, म चाहिँ पछाडि नै छु। तर तासा त्यति माथि रहेछ है।
अँ माथि हो नि, ऊ त झ्याप्टो भएछ है।
माथि हो नि। अहिले त्यो रुख यस्तो देखेको है, हो त्यो त मुनि हो, त्यो रुखको माथिपट्टि हो तस त।
हजुर, आउनु त हामी त्यहीबाट आयौँ कि, तर
हजुर
मैले होस राखेनन्।
यति माथिबाट हामी यहाँ तल झरेर है खोलामा फेरि। हजुर घर कहाँ यहीँ हो?
सिक्लेस हो।
सिक्लेस हो,
सिक्लेस हो। ए अब हामीलाई कति टाइम लाग्छ?
धेरै लाग्दैन, गाह्रो भने चाहिँ यहाँसम्म छ।
ए
यहाँबाट त धेरै उकालो छैन के अरे, अब यसरी जानुपर्छ।
अनि कहाँबाट आउनुभयो हजुर?
त्यो मालिक कटेज छ नि, मालिक कटेज छ नि त्यहाँ, यहाँ
माथिमा हो नि त हाम्रो घर, त्यहाँ माथि घर हो नि त,
ए त्यहाँनिर।
अँ
त्यहाँ पो घर।
ए
हो त्यहाँबाट।
हस् हुन्छ, हामी जान्छौँ,
अँ ल ल
ल ल
आउनुहोस् है बिस्तारै।
अब
हुन्छ हुन्छ।
हस् हस्।
पसिना पनि।
कोरी त्यो सिक्लेसको यात्रामा छौँ हामी। अलिअलि देखिन्छ त्यहाँ, उल्टो देखिँदो रहेछ है। कोरी जाने चाहिँ यतातिर, सिक्लेस र तासा जान्छ यतातिर, होइन राम सर?
हजुर एकदम
केही छ भन्नुपर्ने?
एकदम रमाइलो भयो। यदि लाइफमा एकपल्ट आउनै पर्ने ठाउँ रहेछ कोरी। एकदम मनमोहक दृश्य देख्न पाइन्छ कोरीमा है। Thank you.
Thank you. So Kori चाहिँ एकदम राम्रो छ, तर अलिकति बलियो भएर चाहिँ आउनुपर्छ है। यत्तिकै हे म गइहाल्छु भन्ने तरिकाले चाहिँ नै कि पुग्न त पुगिन्छ, गाह्रो चाहिँ हुन्छ अलिकति।
भएर
त्यही नै हो, हामी चाहिँ कोरीबाट सिक्लेसतर्फ जाँदैछौँ। अब धेरै हिँडिसक्यौँ, बिहानै हिँडेको।
पसिना यस्तो आइसक्यो।
अब सिक्लेस पुग्नलाई धेरै छैन, हामी चाहिँ अब किनकि हामी त अलि हिँड्छौँ नि त, त्यो भएको कारणले अलिक चाँडै आइसकेका छौँ। अरूलाई त सकभर रात पनि पर्छ होला सिक्लेस आइपुग्न कोरीबाट। बिस्तारै एकदम बिस्तारै हिँड्ने, हामी त फटाफट हिँड्छौँ, त्यो भएको कारणले हामी चाहिँ चाँडै आइसकेका छौँ। सो त्यही नै हो,
लाइफमा कोरी एकचोटि आउनै पर्छ।
कोरी चाहिँ आउनै पर्छ एकचोटि है। ल फाइनल्ली गाइज हामी चाहिँ सिक्लेस आइसकेका छौँ कोरीबाट। एकदम हाम्रो हिँडाइ चाहिँ एकदम ऱ्यापिडमा भयो है, छिट्टो भयो। त्यो भएको कारणले चाहिँ हामी फाइनल्ली सिक्लेस आइसकेका छौँ। यो गाउँ भनेको सिक्लेसको हो। कोदो राम्रो फल्दो रहेछ सिक्लेसमा है। यो गाउँ चाहिँ सिक्लेसको, सिक्लेस सिक्लेस सिक्लेस।